र यो गएको उमा बजेटमा हो क्यारे कि नीति कार्यक्रममा हो, राष्ट्रिय गौरवको आयोजनाको पुनरावलोकन गर्ने भन्ने पनि एउटा आएको छ नीति सरकारको। र यस विषयमा हामीले पनि यो प्रश्न उठाउँछौँ, तर के कस्तोलाई हामीले राष्ट्रिय गौरव मान्ने त? एउटा मापदण्ड हामीले पनि बनाएर दिन सक्छौँ कि सक्दैनौँ? हामीले नै एउटा अध्ययन गर्न लगाएर एक्सपर्टहरू राखेर राष्ट्रिय गौरव भन्नाले यो यो भएकोलाई मात्रै राष्ट्रिय गौरव भन्न सकिन्छ अथवा यो मापदण्ड अनुसार राष्ट्रिय गौरवको आयोजना चाहिँ घोषणा गरौँ भनेर सरकारलाई ठोस सुझावसहित दिन सक्यो भने अलि बढी यसको चाहिँ सार्थकता हुन्छ कि भन्ने पनि मलाई लाग्छ। र अर्को चाहिँ के छ भने यो मन्त्रालयबाट जुन विवरणहरू लिन्छौँ हामी, हुन सकेन भने चाहिँ एउटा कागजी रूपमा हामीले पठाएको छौँ, कागजी रूपमा उनीहरूले जवाफ दिएछ। र यसको अलिकति बाहिर पनि चाहिँ छर्लङ्ग पार्ने गरेर यो मन्त्रालयले किन गर्न सकेन, किन के कारणले गर्न सकेन भनेको कुरो सम्बन्धी हाम्रो सभामै सबैलाई जानकारी गराउन सकेमा सम्बन्धित मन्त्रालय अलिकति बढी सतर्क हुन्छ कि काम गर्नलाई। नभए भने त यो निर्देशन हो, अब हामीले गर्न सकेनौँ भने कागजमा पठाइदियो त्यत्तिकै उनीहरू सतर्क सजग गराउन पनि सभामा हामीले पेस गरेको ठाउँमा आफ्नो कार्यक्षमता पनि देखिन्छ मन्त्रालयको। त्योतर्फ हामीले यो अलिकति बढी नै यसलाई गम्भीर हुनुपर्छ कि भन्ने मलाई लाग्छ।